चाबेल तरकारी बजारमा बाँडेको छु मैले।
बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने चाहिँ राजेश हमालले खाने गाजर, राजेश हमालले खाने तरकारी भनेर एकाएक चर्चामा आएका भाईरल तरकारीवाला कृष्ण अधिकारीले अन्तत आफ्नो वचन पुरा गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहले जितेको खण्डमा एक गाडी तरकारी फ्रीमा आम सर्वसाधारणलाई बाँड्छु भनेर उनले उद्घोष गरेका थिए। सोही अनुसार उनले असार 15 को उपलक्ष्यमा करिब 400 जना सर्वसाधारणलाई बाँडेका छन्। सर्वसाधारणलाई तरकारी बाँडिरहेका भाईरल तरकारीवालाको यो क्रेज हेर्दा देखिन्थ्यो यहाँ कुनै चर्चित सेलिब्रेटी आएका थिए।
एकदम फ्यानहरू धेरै आउनुभएको छ, खुसी लागेको छ मलाई होइन। एउटा तपाईँहरूको माया र साथले गर्दा मैले म्युजिक भिडियो खेलेको हिजो रिलिज भएको छ युट्युबमा, जुनी हजुरकै भन्ने मैले म्युजिक भिडियो खेलेको छु, सबैजनाले गएर हेरिदिनु होला। जुनी हजुरकै युट्युबमा गएर सबले हेरिदिनु होला, त्यो पनि मैले हिजो खेलेको छु। मैले बालेन शाहले जितेपछि तरकारी बाँड्छु भनेको थिएँ, लगभग एक डेढ महिना भयो। एक डेढ महिनाको अन्तरालमा जस्तै अब बालेन शाहले त त्यतिखेर जित्नु भयो नि त, भोलिपल्टदेखि आउनुभयो क्या पसलमा, जोख्नुहुन्छ 500 600को जोख्नुहुन्छ, फ्रीमा दिने भनेको होइन भन्नुहुन्छ, अनि भूत भूत लानुहुन्छ। गर्दा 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 अहिलेसम्म जोड्ने भने 4-5 लाखको तरकारी मेरो गइसक्यो।
यहाँ चाहिँ तरकारी वितरणमा बालेन शाह पनि आउने भन्ने कुरा गर्दै हुनुहुन्थ्यो उहाँहरूले चाहिँ।
आउनु भन्ने कुरा थियो, उहाँ त अब हाम्रो यत्रो भार बोक्नु भएको छ नि त, उहाँले हाम्रो यत्रो काठमाडौँवासीको भार बोक्नु भएको छ, जिम्मेवारी बोक्नु भएको छ, उहाँ चाहिँ आउन भ्याउनु हो नि त। उहाँ चाहिँ उहाँ काम कुरोले गर्दाखेरि उहाँ आफ्नो सभामा मिटिङमा व्यस्तता हुनुहुन्छ, उहाँले जो भिडियो देख्नुहुन्छ उहाँ खुसी हुनुहुन्छ।
आजको भिडियो निकै रमाइलो छ दर्शकवृन्द, अन्तिमसम्म हेर्नुहोला।
मलाई यो बजारको समितिहरूले, यहाँ अध्यक्षज्यूहरूले सबैजनाले मलाई एकदमै सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, खुसी लागेको छ मलाई। सबैजना हाम्रा बजारका सदस्य अध्यक्ष यहाँ दाईहरू हुनुहुन्छ, दादाहरू ठुला ठुला भलाद्मी बुद्धिजीवी। तपाईँको नि त इच्छा चाहना होला नि सबै उहाँको भिडियो पुगोस् भनेर, उहाँको भिडियो माइत नपुगोस्। हो, धेरै दुःख पाएका छौँ हामीले।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 015970222. For more details, visit www.websurfer.com.np.
Prayas media, तपाईँकै लागि, तपाईँकै लागि।
यो तपाईँ अहिले चलाएर गाडीमा चाहिँ के तरकारी हो?
हजुर सर, यो बालेन शाहले जित्नु भन्ने तरकारी भनेको थिएँ मैले, यहाँ पचास तरकारी छ।
हजुर।
बालेन शाहको एउटा प्लस नाम भयो होइन, यो चाहिँ मेरो चाहिँ एउटा चाहिँ छोटो समयमा धेरै माया दिनुभयो, साथ सपोर्ट गरिदिनु भयो होइन। ल अनि
हस् हस्, बोल्दै जाने हो।
यस्तो घाम यार, मेरो किन अँध्यारो एन्टी लाइट कि किन?
एन्टीलाइट एन्टीलाइट सर, अलि यता ल्याउनु मेरो
यहाँ चाहिँ छ यार, तपाईँतिर छ यार। खै यसो हाल्नु है त मैले। ल
बाहिर एकजना बसेर फाइनली दाइ भाइरल भएको आफ्नै गाडी चाहिँ स्टार्ट गर्नु हो भनेर भन्नु नि।
परेर त्यो अहिले तलमा त्यसलाई भाइले खिचिरह।
हजुर
उता नि अर्को क्यामेरा छ कि
भाइको क्रेज देखियो यार, तपाईँको क्रेज देखियो कि?
हजुर,
कतिले आउँदो रहेछ सर भन्ने।
होइन अनि यो सिस्टम ठिक ला होइन, एकदम माया गर्नुभएको छ, सब धेरैजना आउनुभएको छ, धेरैजना मान्छे आउनुभएको छ, एकदम खुसी लागेको छ मलाई। फ्यान्स फलोवर्स भेटघाट कार्यक्रम कस्तो चाहिँ रहेछ त, कतिलाई आउने इच्छा हुन्छ क्या, कतिजना मान्छेले आउने तरकारीवाला भाइ कस्तो रहेछ त भनेर हेर्न पनि आउन पनि मिल्यो, आउनु पनि भएको छ हेर्न। धेरैजना दर्शकबिनहरू एकदम खुसी लागेको छ मलाई। हेर्नको लागि पनि आउन पनि मिल्छ, तरकारी भन्दा पनि एउटा भेटघाट काम पनि हुन्छ, तरकारी पनि लानुहोस्, एउटा रमाइलो पनि हुन्छ। तपाईँहरूको यो हजुर तपाईँहरूको माया सधैँ रहिरहोस्। पछाडि बाइक छ हो, मिडियाकर्मी साथीहरूलाई सबैजनालाई म नमस्कार गर्न चाहन्छु, एकदम thank you भन्न चाहन्छु। उहाँहरूले पनि धेरै साथ दिइरहनु भएको छ।
यो गाडी पनि तपाईँको आफ्नै हो?
हजुर मेरो आफ्नै गाडी, म आफै ड्राइभर।
कति हजारको तरकारी बाँड्दै हुन्छ आज तपाईँले अन्दाजी?
हामी यहाँबाट निस्क्यौँ, तरकारी प्याक गरेर हामी यहाँबाट निस्क्यौँ। अब हामी चाहिँ तरकारी तपाईँहरूलाई तरकारी बाँडेको हामीलाई चाहिँ भिडियोहरू तपाईँहरूको माझ पस्किनेछौँ। एकदमै मलाई चाहिँ यस्तो, मैले यस्तो सोचेकै थिएन, यति धेरै मान्छेहरू आएर यति धेरै माया दिनुहुन्छ भनेर मैले सोचेकै थिएन। एकदम खुसी लागेको छ मलाई होइन। यति धेरै मान्छेहरू आउनुहुन्छ, यति धेरै माया गर्नुहुन्छ, यति धेरै सहयोग गर्नुहुन्छ मलाई।
जाउँ त,
प्लास्टिकमा तरकारी प्याक गरिदिने ओर्ने दुनियाँ दिवानादेखि लिएर खरो भयो पानी खा भाइ भनेर यति धेरै गरेर चाहिँ गर्नुभएको छ। यस्तो पछाडि हेर्नुहोस्, एकदम मान्छे सयौँजना मान्छे हजारौँजना मान्छे पछाडि झुलिरहनु भएको छ गाडीमा।
हेर्नुहोस् त पछाडि।
एकदम खुसी लागेको छ। यो बिहेको यो जन्ती लिएर हिँडे जस्तो एकदम मलाई चाहिँ एकदम खुसी लागेको छ। मिडियाकर्मीहरूले साथीभाइहरूले पनि एकदम साथ दिनुभएको छ, खुसी लागेको छ मलाई। अझ त्यहाँ अझै देख्न सक्नुहुन्छ अहिले दर्शक पनि त्यहाँनिर तरकारी मैले आफ्नै हातबाट दिनेछु सबैजनालाई।
कति हजारको तरकारी बाँड्दै हुनुहुन्छ आज तपाईँले?
लगभग लाखभन्दा पनि बढी तरकारी छ,
लाखभन्दा त आफ्नै पैसाले हिँड्दै हो।
आफ्नै पैसाले लाखभन्दा बढी तरकारी छ, बढी तरकारी छ, हिसाब भरि निस्किन्छ।
तपाईँहरूको कति हजार कति सयजना व्यक्तिलाई चाहिँ तरकारी बाँड्ने उद्देश्य हो आज खास?
जे होस् आएका मान्छेलाई अब मेरो सोच चाहिँ होइन, आएका मान्छेलाई नफर्काउँ भनेको सोच चाहिँ त्यो छ मेरो।
एकजनाको भागमा कति केजी जति तरकारी पर्ला?
एकजनाको घरमा 6 किलो 7 किलो सबै थोक मिसाएर हालेको छ, त्यति परेको छ। कुनैमा सानो छ। अब हाम्रो सहकर्मीहरूले चाहिँ, हाम्रो सहयोग गर्नेहरूले चाहिँ कस्तो कस्तो प्याक गर्नुभएको छ, 6 किलो 7, कुनैमा 10 किलो छ।
यो तपाईँले चलाएको गाडीमा चाहिँ तरकारीले भरिएको छ होइन त?
यसमा चाहिँ तरकारी धेरै भएर गाडी तान्न सकेको छैन। एकदम खुसी लागेको छ। यहाँ चाहिँ तरकारी धेरै भएर तान्न पनि सकिरहेको छैन उकालोमा। एक नम्बर गियरमा नि अब गाडीको सबभन्दा बलियो गियर भनेको एक नम्बर गियर हो, एक नम्बर गियरमा पनि तान्न सकेको छैन। मलाई एकदमै एकदम धेरै खुसी लागेको छ। मैले यस्तो हुन्छ, यति माया दिनुहुन्छ, यति खुसी हुन्छु म, यति आएर यति सहयोग गरिदिनुहुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिएन। मैले होइन सोचेको भन्दा बढी खुसी पाएको छु मैले।
है।
सधैँभरि यस्तै माया गरिदिनु होला। तपाईँहरूको माया र साथले गर्दाखेरि मैले हिजो एउटा म्युजिक भिडियो पनि खेलेको छु।
ओहो,
सुजन बाबु गुरुङ च्यानलमा छ मेरो म्युजिक भिडियो, सबैजनाले गएर लाइक कमेन्ट एउटा सब्सक्राइब गरिदिनु होला। त्यसमा चाहिँ म्युजिक भिडियो छ। अनि अरू अरू पनि हाम्रो खेलिदिनुपर्छ भनेर अवसर आइरहेको छ। त्यही हो होइन, म बिर्सिन्न म कुन लेभलको मान्छे हुँ त्यो म बिर्सिन्न, म कस्तो ठाउँको मान्छे हुँ, कति छिटो यति छोटो समयमा माया दिएर यो ठाउँसम्म पुऱ्याउनु भएको छ, म त्यो बिर्सिन्न, आफ्नो आफ्नो ब्याकग्राउन्ड बिर्सिन्न। दर्शकबिनहरू उहाँहरूलाई पनि थाहा छँदैछ म कस्तो खालको मान्छे हुँ। हाम्रो त के थियो र गाउँमा हुँदाखेरि त्यही त हो नि, मजबुरी, अब दुःख गर्नु पर्थ्यो। अब जति दुःख गरे पनि, जति गाउँमा के जतिसुकै दुःख गरे पनि चार पैसा अनुहार देखिँदैन, उही भात खायो बस्यो, अनि अब भविष्य हुँदैन कि बरु एकदम राम्रो भइरहेछ। ठाउँ भनेको ठाउँ रहेछ, बाहिर घरमा बसेर पनि काम छैन, गाउँघरमा बसेर सहरतिर आउनुहोस्। अनि सहरमा चाहिँ एकदमै जान्नेलाई पैसै पैसा छ होइन। यहाँ छ केही नभए नि म डोकामा साग बेचेर मकै पोलेर चटपटे बनाएकै भरमा पनि मान्छेहरूले यहाँनिर आफ्नो जीविका पालन गर्नुभएको छ। 6-7 जना परिवार मान्छेहरू फ्यामिली पालेर अनि एउटा छोराछोरीको बिहे गरेर ल हेर्नुहोस् फ्यान आमामा, ल हेर्नुहोस् म फ्यान, ल हेर्नुहोस् आमा, ओ my God, oh my God, मैले त सोध्न सकेको छैन यार। आमामा,
पहिला रोक साइड लाउँ, पहिला साइड लाउँ, पहिला साइड लाउँ।
सुन सुन न, यता सुन न, हजुर
यहाँ त प्रहरी परिचालन गर्नुपर्ने अवस्था देखिएन त।
बोलाइदिनु न, 100मा फोन गरेर, 100मा फोन गरेर पुलिसलाई बोलाइदिनु न, 100मा फोन गरेर पुलिसलाई।
मिलाउँदैछु।
फाइनली एकदम।
सबै लाइनमा लाइनमा।
धेरै पछाडि गइहाल्छ।
निक्लिनु बाँड्नु के हुल धेरै हुन्छ अहिले प्रहरी कराउँछ। निक्लेर बाँडिदिनु के अब लाइन धेरै हुन्छ अहिले कराउँछ। अब बाँड्नु के कराउँछ के हुल धेरै भयो कराउँछ।
यति छोटो समयमा यति धेरै माया गर्नु
पहिला लाइनमा एक नम्बरमा
होइन, लाइनमा बस्नु न, म बाँड्छु।
मन पोले भित्रभित्र अरू व्यापारीलाई त होइन, बरु यो लफडा हुनुभन्दा अगाडि सल्टाएर पठाइदिनु न यार। उनीहरूले अहिले हल्ला हुल्लुङ्गा बढी भयो भन्ने हो कि होइन? अरू पसल त
बिहान बसेको यार।
भाइ पहिला बाँडौँ न तरकारी।
यहाँ लाइनमा आउनु,
भाइ तरकारी बाँडाउनु पहिला।
एक नम्बरबाट बाँड्ने यिनीहरूलाई सबैलाई बरु तिमीले के के गर्छौ नमस्कार गरेर उहाँहरू एक नम्बरबाट सुरु गर। त्यही हो है।
मैले चाहिँ यो बोलेको कुराहरू मैले
कुरा गर्नुभयो भाइले। ल हेर्नु यहाँ धेरै हुनुहुन्छ जनताहरू।
अनि लाइन बस्नु मिलाउन
लाइन त अघिदेखि छ नि त बिहानको।
लाइन बस्नु भन्न
लाइन बस्नु
एक नम्बरदेखि बाँड्ने, एक यता बिहानदेखि यहाँबाट बसेको छ क्या, यिनीहरूलाई सुरुदेखि नै बाँड्दै जाऊ, जो जो भागे हुन्छ त्यो बढ्दै जान्छ, घट्दै जान्छ। यो यहाँबाट बाँड्ने। एक एक नम्बरदेखि लाइन छ है, त्यो बिहानदेखि बस्ने सबभन्दा राम्रो तिमीले यो सिटीभन्दा मान्छे भित्र लैजाउनु पर्छ। उहाँ भित्ताको लाइन हो, यिनीहरू होइन।
भाइ यो साइडबाट
आफै मिलेर लिएर जाने भयो लैजाने।
नम्बर छ दिएको।
अब तिमी बसेको बनाउनु। तिमी यहाँ बस भित्र, तिमी सबै
लफडा पर्छ है। यसरी जाम गर्नु
यो बरु बन्द गर।
सबैले बाँड्नु न,
सबैले बाँड्नु न यार, उसको मात्र हातले बाँड्नु खोज्छ भने छैन नि त।
छैन बाबा यार, मैले एउटा मात्रै लिएर आएँ यार। हुन्छ हुन्छ, ठ्याक्कै गणेश मन्दिरकै म छु, मेरो भाती छ नि क्यामेरामा। खोइ त्यो नहल्ला के छ, अलिकति त्यता गएर
रमिता भइरहेछ, रमिता।
गरिसकेको छ भन्दैछ।
यो गाडी छ नि तपाईँले ऊ पर लगाएर साइड लाउनु, मान्छे सबै
किन यति त हुने मान्छे।
पाँचवटा ल्यायो क्या।